ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत आजको 23औं अध्यायको कथा प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् आजको यस सुन्दर कथालाई हृदयमा लक्ष्मी नारायण भगवानलाई, पुरुषोत्तम भगवानलाई विराजमान गराएर भक्तिभावपूर्वक श्रवण गरौँ। अथ त्रयोविंशोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राजा दृढधन्वाले भने, हे मुनि श्रेष्ठ, हे दीन दुखीमाथि दया गर्ने कृपालु, श्री पुरुषोत्तम महिनामा दीपदान गर्नु, बत्ती बाल्नुको के फल छ होला, त्यो कृपया मलाई बताइदिनुहोस्। श्री नारायणले भन्नुभयो, राजा दृढधन्वाको यस्तो प्रश्न सुनेर अत्यन्तै प्रसन्न हुनुभएका मुनि श्रेष्ठ वाल्मीकिले मुस्कुराउँदै ती अत्यन्तै नम्र र विनीत राजा दृढधन्वासँग भन्नुभयो, हे राजाहरूमा सिंह जस्तै पराक्रमी राजन, समस्त पापको नाश गर्ने यो कथा श्रवण गर्नुहोस्, जसको श्रवण मात्रले पनि 5 प्रकारका महापापहरू नष्ट भएर जान्छन्। सौभाग्य नाम गरेको नगरमा चित्रबाहु नाम गरेका एक प्रसिद्ध महाबुद्धिमान र अत्यन्तै बलवान राजा थिए। उनी क्षमाशील, समस्त धर्मका ज्ञाता, शील रूप र दयाले युक्त, गुरुजनका सेवक, भगवत भक्त, भगवानका कथा श्रवण गर्नमा सदैव तत्पर अनि आफ्नी पत्नीलाई धेरै प्रेम गर्ने, सन्तान र सम्पत्तिले सम्पन्न, चतुरङ्गिणी सेनाले युक्त र ऐश्वर्यमा कुबेर समान रहेका थिए। उनकी चन्द्रकला नाम गरेकी पत्नी 64 कलामा निपुण, पतिव्रत, महाभाग्यशाली र भगवानका भक्तिमा लीन रहने खालकी थिइन्। तिनै चन्द्रकलाका साथमा युवा राजा चित्रबाहु पृथ्वीको भोग गरिरहेका थिए। उनी श्री कृष्ण बाहेक अन्य कुनै देवताका बारेमा सोच्दै सोच्दैनथे। एक दिन पृथ्वीपति राजा चित्रबाहुले टाढाबाट आउँदै गर्नुभएका मुनि श्रेष्ठ अगस्त्यलाई देखेर पृथ्वीमा दण्डवत प्रणाम गरेर उहाँको विधिपूर्वक पूजा अर्चना गरे अनि परम भक्तिपूर्वक आसन अर्पण गरी मुनि श्रेष्ठका सामुन्यमा बसे। विनयले नम्र हुँदै उनले मुनि श्रेष्ठसँग बिन्ती गरे, हे मुनिवराज, मेरो जन्म सफल भयो, आज मेरो दिन पनि सफल भयो, आज मेरो राज्य सफल भयो र आज मेरो गृहस्थाश्रम पनि सफल भयो। किनभने श्री कृष्णचन्द्रका सेवक हजुर आज मेरा घरमा पाल्नु भएको छ। हजुरको दर्शन प्राप्त गर्दा म समस्त दुःख र कष्टको रासबाट मुक्त भएँ। म मेरा हात्ती, घोडा, रथ र ऐश्वर्य सहितको यो सम्पूर्ण राज्य हजुरकै चरणमा समर्पण गर्दछु। हे मुनि श्रेष्ठ, हजुर भगवानका परम भक्त हुनुहुन्छ। हजुरका लागि संसारमा कुनै पनि वस्तु अदेय यानि कि दिन नसकिने छैन। भगवानका भक्त गुरुजनलाई अलिकति मात्रै दान दिएको पनि मेरो पर्वत समान विशाल बन्दछ। हजुर जस्ता महान गुरुलाई प्राप्त गर्नु मेरो ठुलो औभाग्य हो, जसले कौडी बराबरको साग वा उत्तम अन्न कुनै भगवानको अत्यन्तै प्यारो भक्त, अत्यन्तै भक्तिभावमा डुबेको गुरुलाई अर्पण गर्दैनन् भने उनीहरूका दिनहरू व्यर्थ जान्छन् भनेर वेदका ज्ञाताहरूले बताएका छन्। जो कोही छन् श्री विष्णुका भक्त, ती सबै पूजनीय छन्। उनीहरूको मन, वचन र कर्मले सत्कार गर्नुपर्दछ भनी मलाई गर्ग, गौतम, सुमन्तु आदि गरिएका ऋषिहरूले भन्नुभएको छ। जबसम्म सूर्योदय हुँदैन तबसम्म मात्रै ताराहरूको चमक रहन्छ। त्यसै गरी जबसम्म भगवान श्री विष्णुका परम भक्त गुरुजनहरूको आगमन हुँदैन त्यति बेलासम्म मात्रै अन्य श्रेष्ठ रहन्छन्। अगस्त्य मुनिले भन्नुभयो, हे चित्रबाहु, हे महाभाग, हे नृपराजन, यस समयमा तिमी धन्य छौ र यी समस्त प्रजाहरू पनि धन्य रहेका छन्, जसको तिमी जस्ता भगवानका भक्तहरूले रक्षा गरिरहेका छन्। जुन राज्य भगवानका भक्तहरूको होइन त्यस्तो राज्यमा कहिले पनि बास नगर्नु, बरु शून्य निर्जन वनमा नै बस्नु नै निको हुन्छ। तर भगवानको भक्ति नहुने नास्तिकहरूको राज्यमा रहनु कदापि राम्रो हुँदैन। जसरी नेत्रहीन शरीर, त्यस्तै गरेर पति पत्नी विहीन स्त्री पुरुष र वेद नपढेका गुरुहरू निन्दनीय हुन्छन्। त्यसै गरी भगवानका भक्तले रहित भएका देशहरू, क्षेत्रहरू, गाउँहरू पनि निन्दनीय हुन्छन्। जसरी दाँत बिनाको हात्ती, प्वाख बिनाको चरा र दशमी युक्त द्वादशी तिथि व्यर्थ मानिन्छ, त्यस्तै गरेर वैष्णव रहित अथवा भगवानका भक्तले रहित भएको क्षेत्र पनि त्यस्तै हो। जसरी कुश बिनाको सन्ध्या वन्दन, तिल बिनाको तर्पण र केवल जीविकाका लागि गरिने देवताको सेवा निरर्थक हुन्छ, त्यसै गरी भगवानका भक्तहरूको निवास छैन भने त्यो देश पनि त्यसरी नै निरर्थक हुन्छ। जसरी कपाल पालेर ठूलो सुन्दर स्वरूप बनाएकी तर विशेष गरेर भर्खरै विधवाको दुःख प्राप्त गरेकी स्त्रीले जुन श्रृङ्गारमा लाग्दछिन् त्यो जसरी अशोभनीय हुन्छ, त्यस्तै गरेर आफूले जसलाई अत्यन्तै सम्मान गर्नुपर्ने हुन्छ त्यस्ता व्यक्तिसँगै विवाह गर्ने इच्छा गर्ने व्यक्तिहरू जति निन्दनीय हुन्छन्, त्यस्तै गरेर भगवानका भक्तहरू नरहेको राज्य पनि निन्दनीय हुन्छ। जो श्री कृष्णचन्द्रका चरण कमलको आश्रय लिन्छ उसैलाई सत्पुरुषहरूले, ज्ञानीहरूले वास्तविक राजा भनेका छन्। उसको राष्ट्र सधैँ उन्नति पथमा लम्किरहन्छ र उसका प्रजा सदैव सुखी रहन्छन्। हे राजन, मैले तिमीलाई देख्न पाएँ, त्यसैले मेरो दृष्टि सफल भयो। भगवत भक्त तिमीसँग संवाद गर्न पाउँदा आज मेरो वाणी सफल भयो। हे राजन, मेरो आज्ञाले अब तिमीले नै यो राज्य सञ्चालन गर्नुपर्दछ। मैले यस राज्यमा तिमीलाई पुनः स्थापित गरेँ, तिम्रो कल्याण होस्। अब म प्रस्थान गर्दछु। श्री नारायणले भन्नुभयो। यसरी विदा हुन लाग्नुभएका श्रेष्ठ मुनि अगस्त्यलाई राजा चित्रबाहुकी पतिव्रता पत्नीले परम भक्तिपूर्वक प्रणाम गरिन्। अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, तिमी सदा सौभाग्यवती रहु र भक्तिपूर्वक पति पत्नीले भगवानको सेवा गर्नु अनि एकअर्कालाई प्रेम गर्नु। श्री गोपीजन वल्लभ श्री कृष्णचन्द्रमा तिम्रो सदा दृढ भक्ति रहोस्। यसरी आशीर्वाद दिइरहनुभएका अगस्त्य ऋषिलाई विनयपूर्वक शिर झुकाएर हात जोडेर राजा चित्रबाहुले पुनः बिन्ती गरे, हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, मलाई यो विशाल लक्ष्मी कसरी प्राप्त भयो? यो निष्कण्टक राज्य कसरी मिल्यो? मेरी पत्नी यस्तै परम पतिव्रता र यति सुन्दरी कसरी भइन् र मैले पूर्व जन्ममा त्यस्तो के पुण्य गरेको थिएँ? हे विप्रेन्द्र, यी सबै कुरा मलाई कृपा गरेर भनिदिनुहोस्, म हजुरका शरणमा आएको छु। हे मुनीश्वर, हजुर हत्केलामा रहेको ऐना जस्तै त्रिकालदर्शी सबै कुरा स्पष्ट जान्नुहुन्छ। तब श्री नारायणले भन्नुभयो, राजा चित्रबाहुको यस्तो बिन्ती सुनेपछि मुनिश्रेष्ठ अगस्त्य एकाग्र चित्त भई राजश्रेष्ठ चित्रबाहुसँग भन्न लाग्नुभयो, हे राजन, मैले तिम्रो पूर्वजन्मको वृत्तान्त देखिसकेको छु। इतिहास सहितको त्यो प्राचीन चरित्रमा तिमीलाई भन्दछु, सुन। पहिले सुन्दर चमत्कारपुरमा शूद्र जातिमा जीव हिंसामा संलग्न रहने मणिग्रीव नाम गरेका स्वेच्छाचारी व्यक्ति तिमी नै थियौ। तिमी नास्तिक, दुराचारी, परस्त्री हरण गर्ने कृतघ्न, उद्दण्ड र शिष्टाचार विहीन पनि थियौ र तिम्री यी जुन पत्नी छिन् नि पूर्वजन्ममा पनि तिम्रै पत्नी थिइन् नि। कर्म, मन र वचनले तिम्रो सेवामा समर्पित थिइन्। पतिव्रत, महाभाग्यशाली, धर्मानुरागी र दृढ इच्छा शक्तियुक्त यिनले तिम्रो दुष्ट आचरणप्रति कहिल्यै पनि मनमा खोट वा दुष्ट भाव राखिनन्। तिम्रा पाप कर्मका कारण तिम्रा जाति र दाजुभाइले तिमीलाई बहिष्कृत गरिदिए र क्रुद्ध भएका राजाले तिम्रो सबै धन सम्पत्ति जफत गरिदिए। त्यसपछि बाँकी रहेको जे जति अंश थियो त्यसलाई पनि तिम्रा नातेदारहरूले खोसेर लिए। त्यस समयमा धन सम्पत्ति सम्पूर्ण सखाप भएपछि तिमीमा धन कमाउने तीव्र लालसा जाग्यो। तर धनको सर्वनाश हुँदा पनि पतिव्रताले तिम्रो साथ छोडिनन् र मनलाई मलिन गराइनन्। यसरी सबै समाजबाट तिरस्कृत भएपछि तिमी निर्जन वनतर्फ लाग्यौ। हे राजन, वनमा गएर तिमीले धेरै पशुहरूको वध गरेर आफ्नो प्राण धान्ने काम गर्यौ। यसरी पत्नीका साथ जीवन निर्वाह गर्ने क्रममा एक दिन धनुष उठाएर मणिग्रीव मृगको मांस भोजन गर्ने इच्छाले धेरै सर्प र मृगहरूले भरिएको भयानक वनमा गयो। त्यस मानवविहीन घना जंगलका बीच बाटोमा दिशाभ्रम बाटो बिराएर व्याकुल हुनुभएका उग्रदेव नाम गरेका महामुनिसँग भेट भयो। हे राजन, मध्याह्नको टन्टलापुर घामको समयमा तिर्खाले व्याकुल भई उहाँ त्यहीँ ढल्नुभयो र मरणासन्न अवस्थामा पुग्नुभयो। त्यसरी बाटो बिराएर छटपटिरहनुभएका दुखी गुरुलाई देखेर तिम्रा मनमा दया पलायो। तिमीले ती गुरुलाई उठायौ र साथैमा लिएर आफ्ना आश्रममा ल्यायौ। तिमी दुवै श्रीमान श्रीमतीले ती पीडित गुरुको तनमनले सेवा गर्यौ। एक मुहूर्त केही समयपछि जब महायोगी उग्रदेव होसमा आउनुभयो तब उहाँ आश्चर्यचकित हुनुभयो कि म त त्यहाँ थिएँ, यहाँ कसरी आइपुगेँ? मलाई यो जङ्गलको बीचबाट कसले यहाँ ल्यायो? श्री नारायणले नारदजीसँग भन्नुभयो। तब मणिग्रीवले ती गुरुसँग भन्यो, हे ब्राह्मण, यहाँ नजिकै एउटा सुन्दर पोखरी छ जसमा कमलका फुलको सुगन्धले युक्त शीतल जल छ। हजुरले त्यस शीतल जलमा स्नान गरी मध्याह्नको नित्य कर्म सम्पन्न गरेर फलाहार गर्नुहोस् र शीतल जल ग्रहण गर्नुहोस्। यस समयमा मैले हजुरको रक्षा गरेको हुँ, हजुर सुखपूर्वक विश्राम गर्नुहोस्। हे मुनिश्रेष्ठ, अब उठ्नुहोस् र म माथि कृपा राख्नुहोस्। तब अगस्त्यजीले भन्नुभयो, त्यस समयमा उग्रदेवको थकान मेटियो र उनी सावधान भई मणिग्रीवको कुरा सुनेर तिर्खाएका उनी उठे। चित्रबाहु, उनी मणिग्रीवको हात समातेर बरको रुखले सुशोभित पोखरीको किनारमा गएर बसे। बरको छायामा बसी क्षणभर विश्राम गरेपछि उनले स्नान र नित्यकर्म सकेर भगवान वासुदेवको पूजा अनि अर्चना गरे। देवता पितृ इत्यादिलाई तर्पण पनि दिएर सुन्दर शीतल जल पिएर उग्रदेव गुरु पुनः चाँडै बरका फेदमा आएर बसे। पत्नी सहित मणिग्रीवले मुनिश्रेष्ठ उग्रदेवलाई दण्डवत प्रणाम गरेर अतिथिको सत्कार गर्ने अभिलाषाका साथ विनयपूर्वक कुरा गरे। हे ब्राह्मण, आज मेरो उद्धार गर्नका लागि हजुर मेरो आश्रममा पाल्नुभयो। हजुरको दर्शनले मेरा समस्त पापहरू नष्ट भए। यसो भनिसकेपछि प्रसन्न भएको मणिग्रीवले आफ्नी पत्नीसँग भन्यो, हे सुन्दरी, जे जति स्वादिला र पाकेका फलहरू छन् ती फलहरू चाँडै लिएर आऊ, ढिला नगर। हे शोभानने सुन्दरीहरू, जे जस्ता कन्दमूलहरू पनि छन् ती सबै लिएर आऊ। यसरी आफ्ना पतिका वचन सुनेर पत्नीले हर्षपूर्वक फलफुल तथा कन्दमूलहरू ल्याएर गुरुका समीपमा राखिदिन्। मणिग्रीवले पुनः मुनि श्रेष्ठसँग बिन्ती गर्यो, हे ब्राह्मण, यी फलहरू ग्रहण गरेर हामी दम्पतिलाई कृतार्थ पार्नुहोस्। तब उग्रदेव ब्राह्मणले भने, म तिमीलाई चिन्दिन, तिमी को हौ पहिला मलाई भन। विद्वान ब्राह्मणले अपरिचित व्यक्तिको अन्न वा भोजन ग्रहण गर्नु हुँदैन। तब मणिग्रीवले भन्यो, हे द्विज शार्दूल, म मणिग्रीव नाम गरेको शूद्र जातिको मानिस हुँ। म आफ्ना स्वजन जाति र भाइ भारदारहरूबाट बहिष्कृत र त्यागिसकिएको व्यक्ति हुँ। यसरी उसको सत्यवचन सुनेर प्रसन्नात्मा उग्रदेवले ती फलहरू ग्रहण गरेर त्यसपछि पानी पिए अनि सुखपूर्वक बसेको देखेर मणिग्रीवले उग्रदेवका गोडा आफ्ना काखमा राखेर पुनः भन्यो, हे मुनिश्रेष्ठ, हजुर कहाँ जान लाग्नु भएको हो? यो निर्जन जलविहीन र हिंस्रक जन्तुहरूले भरिएको भयानक वनमा हजुर कहाँबाट आइपुग्नुभयो? उग्रदेवले भने, हे महाभाग, म एउटा ब्राह्मण हो र प्रयाग जान चाहन्थे। यस समयमा बाटो थाहा नपाएको कारणले गर्दा म क्षणभरमै मरणासन्न भएको थिएँ। त्यसपछि तिमीले मलाई प्राणदान देऊ। हे मणिग्रीव भन, म तिमीलाई के दिउँ? हे मणिग्रीव, तिमीहरू दुवै श्रीमान श्रीमतीले कुन दुःखका कारण यस वनमा आश्रय लिएका हौ? त्यो दुःख मलाई भन, म तिम्रो दुःख निवारण गर्नेछु। अगस्त्य मुनिले भन्नुभयो। यसरी उग्रदेव ब्राह्मणका वचन सुनेपछि आफ्नै पत्नीकै अगाडि ती मुनीश्वर उग्रदेवसँग प्रार्थना गर्दै दरिद्रताको सागर पार तर्ने इच्छा राखेको मणिग्रीवले आफ्नो कर्मको भयङ्कर फलरूपी सम्पूर्ण वृत्तान्त भन्यो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये त्रयोविंशोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पुरुषोत्तम मास महात्म्य अन्तर्गत 23औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 24औं अध्यायको पावन कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।